र सोमबारबाट साउदी अरबका सम्पूर्ण विद्यालयहरू, विश्वविद्यालयहरू बन्द गरिएको छ। नेपाली लगायत थुप्रै इन्डियन, बङ्गलादेशी, पाकिस्तानी समुदायमा यसले चाहिँ थप त्रास सृजना गरेको छ। तर आत्तिहाल्नुपर्ने स्थिति चाहिँ मैले देखिरहेको छैन। हरेक साउदी लगायत गल्फमा रहेका सम्पूर्ण नेपाली दूतावासहरूले सबै नेपालीहरूलाई सतर्कता रहन र नेपाली दूतावासको सम्पर्कमा रहन सूचनाहरू प्रकाशित गरिसक्नु भएको छ। के के सावधानीहरू अपनाउन सकिन्छ त्यो कुराहरू चाहिँ सामाजिक सञ्जाल मार्फत उहाँहरूले प्रकाशित गरिसक्नु भएको छ र नेपालीहरूले तत्कालै आत्तिहाल्नुपर्ने स्थिति चाहिँ छैन।
नमस्कार, नेटिजन नेपालको प्रस्तुति कार्यक्रम रूपान्तरणमा स्वागत छ। म पार्वती अधिकारी। दर्शकवृन्द, पछिल्लो समय विश्वव्यापी महामारीका रूपमा फैलिएको कोरोना भाइरसको असर अन्तर्राष्ट्रिय जगतमा कस्तो परिरहेको छ त? अझ भनौँ, वैदेशिक रोजगारीका लागि खाडी मुलुकहरूमा जाने नेपालीहरूको अवस्था कस्तो रहेको छ त? यस विषयमा कुराकानीका लागि आज हामीसँग एनआरएन साउदी अरबका महासचिव उमेश भट्टराई हुनुहुन्छ। आउनुहोस्, उहाँसँग छोटो मिठो कुराकानी गरौँ। स्वागत छ यहाँलाई नेटिजन नेपालमा।
नमस्कार।
उमेश भट्टराईलाई आम दर्शक अनि नेपाली दर्शकहरूले कुन रूपमा चिन्ने, यहाँले आफ्नो परिचय दिनुहोस् न।
नमस्कार, म उमेश भट्टराई विगत 11 वर्षदेखि वैदेशिक रोजगारको सिलसिलामा साउदी अरबमा कार्यरत छु र हाल साउदी अरब गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषदको महासचिवको रूपमा कार्यरत छु। म यो गैर आवासीय नेपाली सङ्घ साउदी अरबमा चाहिँ विगत 6 वर्षदेखि त्यहाँको साधारण सदस्यता भएर त्यसपछि 15-17 को कार्यकालको लागि राष्ट्रिय समन्वय परिषदको सदस्य, त्यसै गरी 17-19 कार्यकालमा राष्ट्रिय समन्वय परिषदको प्रवक्ता र अहिले 19-21 कार्यकालको लागि महासचिवमा चुनिएको व्यक्ति हुँ। र मैले साउदी अरबमा मात्र नभइकन नेपालमा पनि विभिन्न विद्यालयहरू, विभिन्न क्षेत्रहरूमा समाजसेवामा योगदान पुर्याएको छु।
हजुर, यहाँ साउदी अरब चाहिँ कसरी पुग्नु भएको थियो अनि त्यो एनआरएनमा कसरी आबद्ध हुनुभयो, यसको बारेमा पनि बताइदिनुहोस् न।
अब एक त तपाईँलाई थाहा छँदैछ, नेपालमा अलिकता रोजगारीको समस्या, त्यही समस्याले मलाई पनि झेल्यो। पारिवारिक दुःखलाई टार्नको लागि मैले पनि वैदेशिक रोजगार अँगालेर सर्वप्रथम 2008मा म एउटा कम्पनीमा एज अ कम्प्युटर अपरेटरको रूपमा साउदी अरब प्रवेश गरेको थिएँ र मैले त्यो कम्पनीमा 3 वर्ष कार्यरत गरेपछि मैले त्यहीँबाट यो वेल्डिङ सम्बन्धी धेरै ज्ञानहरू हासिल गरेर त्यहाँ टेस्टहरू, एक्जामहरू दिएको हुनाले त्यसपछि म अर्को कम्पनीमा फेरि त्यहाँबाट फाइनल एक्जिट आएर अर्को company as a project engineer म अर्को कम्पनीमा कार्यरत हुनको लागि पुनः साउदी अरब फर्किएँ र म अहिले त्यही कम्पनीमा 9 वर्ष regular as a project engineer काम गर्दैछु।
2008देखि यहाँ साउदी अरबमा बस्दै हुनुहुन्छ। आफूले भोगेका कुराहरू त भइहाल्यो होइन, त्यससँगै नेपालीहरूको अवस्था चाहिँ कस्तो पाउनु भएको छ यहाँले?
भएका दुःखहरूको कुरा गर्दा त अब यहाँ अलिकति धेरै समय नै लाग्छ। म as a computer engineer, computer operator गए तापनि त्यति बेला मेरो जुन बेसिक स्यालेरी थियो एकदमै न्यून थियो। म नेपालमा धेरै ऋणमा पिरोलिएको थिएँ। मैले हर समय मेरो घर परिवार, मेरो ऋण कसरी तिर्ने, मलाई त्यो समस्याले पिरोलिरहन्थ्यो र मैले जागिरको अलावा पनि अरू पार्ट टाइम जबहरू खोजेर मैले गर्ने गर्थेँ र त्यो पैसाले मेरो केही ब्याज र अलिकता मेरो सावा तिर्न पुग्थ्यो होइन। र अहिले हेर्दाखेरि अब म जुन स्थितिमा आइपुगेको छु होइन, त्यो मेरो आफ्नै लगनशीलताले, मेरो प्रगतिले गर्दा मैले आज चाहिँ राम्रै ठाउँमा मैले ठाउँ पाएको छु। तर पनि विदेशमा नेपालीहरूले धेरै समस्याहरू भोगेका छन्। हामीले पनि कति ठाउँहरूमा एज अ संस्थाको रूपमा, गैर आवासीय नेपाली संस्थाको रूपमा चाहिँ कार्यरत, त्यहाँको सदस्यको रूपमा कार्यरत भइरहँदा धेरै ठाउँहरूमा हामीले राहत वितरण गर्न पुगेका छौँ। के मेरो तलबको भनौँ 5% त मैले यस्तै साउदी अरबमा दुःख पाएका नेपालीहरू, पुरुष मात्र नभई चेलीहरू, उहाँहरूको उद्धारको लागि हामीले खर्च गरिरहेको छौँ होइन। धेरै अब वैदेशिक रोजगार यहाँबाट हेर्दाखेरि चाहिँ विदेशमा पैसाको बोट नै हुन्छ, त्यहाँ पैसा नै टिपिन्छ जस्तो हुन्छ होइन। तर त्यहाँ चाहिँ त्यहाँको पीडा त्यहाँ चाहिँ धेरै गाह्रो छ। कतिपय कम्पनीहरूमा एउटा एग्रिमेन्ट गरेर मान्छेहरू गएका हुन्छन्, तर त्यो एग्रिमेन्ट अनुसार तलब पाउँदैनन्। 8 घन्टा ड्युटी भनेर गएका हुन्छन्, 12-12 घन्टा ड्युटी गर्न परेको हुन्छ, तर उनीहरूको 4 घन्टा प्लसको ओभरटाइम दिइरहेको हुँदैन। र अहिले केही 2-3 वर्ष पछाडिदेखि लिएर अहिले चाहिँ साउदी अरबको आर्थिक स्थिति थोरै कमजोर भएको हुनाले आर्थिक तेल विश्वव्यापी रूपमा चाहिँ साउदी अरबको मेन प्रोडक्ट भनेको कच्चा तेल चाहिँ निर्यात गर्ने हो र कच्चा तेलको चाहिँ संसारभरि मूल्य कम भएको हुनाले साउदी अरबको आर्थिक स्थिति खस्केकोले धेरै कम्पनीहरू चाहिँ बन्द हुने स्थितिमा पुगेका छन् र कति नेपालीहरू चाहिँ त्यहाँ इलिगल पनि भइरहेका छन्। किनभने कम्पनी बन्द भयो, त्यहाँ चाहिँ एक वर्षभित्रमा त्यो देशको चाहिँ टेम्पोररी त्यहाँको चाहिँ हामी इकामा भन्छौँ, जस्तो हाम्रो यहाँको नागरिकता जस्तै त्यहाँको टेम्पोररी नागरिकता भनेको हामीलाई इकामा दिन्छ। त्यो इकामा जब रिन्यू हुँदैन उनीहरू इलिगल हुन्छन् र धेरै नेपालीहरू चाहिँ इलिगल भएर करिब 4.5 लाखमा रहेका आप्रवासी नेपालीहरू त्यो देशमा अहिले चाहिँ 3.5 लाखमा चाहिँ झरेको स्थिति छ।
जस्तै दुबईहरूमा चाहिँ भिजिट भिसामा काम गर्नै भनेर वर्किङको लागि नै भनेर जान्छन् अनि त्यहाँ गएपछि फसेको उदाहरणहरू टन्नै छन् कि, त्यही भएर साउदी अरबमा चाहिँ कतिको छ त्यस्तो?
साउदी अरबमा मैले तपाईँलाई बिचमै कुरा काटेँ, साउदी अरबमा त्यो स्थिति छैन होइन। दुबई भनेको एउटा ट्रान्जिट हब हो। दुबईबाट धेरै देशहरूमा चाहिँ त्यहाँबाट भिसा लाग्ने हुनाले भिजिट भिसामा यहाँहरूलाई यहाँबाट नेपालीहरू लगेर त्यहाँ चाहिँ इलिगल बनाइएको हुन्छ भने साउदी अरबमा त्यो स्थिति छैन। साउदी अरबबाट अरू देशको लागि भिसा लगाउन भिजिट भिसामा गएकोलाई अरू देशको लागि भिसा लाग्दैन। त्यसैले साउदी अरबमा भिजिट भिसामा गएर इलिगल बन्नेहरू हुँदैनन्।
कोरोना भाइरसको बारेमा जसले विश्वव्यापी रूपमा महामारी नै फैलाइरहेको छ पछिल्लो समय, साउदी अरबमा चाहिँ कोरोना भाइरसको प्रभाव कतिको परेको छ?
कोभिड-19 कोरोना भाइरस चीनको वुहानबाट सुरु भएर अहिले विश्वका 116वटा देशहरूमा देखिसकेको आज मैले समाचार सुनेको थिएँ।
हजुर,
अब हुनसक्छ अरू देशहरूमा पनि यसले विकराल स्थिति लिएर आउला। साउदी अरबमा एक हप्ता अगाडिसम्म कुनै पनि व्यक्तिमा कोरोना भाइरस देखिएको थिएन, तर 4 दिन अगाडि मात्रै एउटा केस भेटियो, त्यसपछि थप 2 जनालाई भेटियो, अनि फेरि थप 3 जनालाई भेटिएर 6 जना पुगेको स्थिति थियो। र आजको 2 दिन, त्यसपछिको 2 दिनमा आजको स्थितिमा 14 जनालाई कोरोना भाइरस देखिएको छ। र यी व्यक्तिहरू सबै इरान, मध्यपूर्वको यो खाडी मुलुकहरूमध्ये जहाँ चाहिँ नेपालीहरू लिगल्ली जान पाउँदैनन्, इरानबाट चाहिँ इरान ट्राभल गरेर आउने साउदीहरू सबै साउदीहरू नै रहेका छन्। र ती सबै 14 जना जसमा कोरोनाको सङ्क्रमण देखिएको छ उनीहरू साउदी अरबको पूर्वी प्रान्तको एउटा स्टेटमा एउटा नगरपालिकाका व्यक्तिहरू रहेका छन् र हिजोबाट मात्रै त्यो पुरै नगरपालिकालाई साउदी अरबले क्वारेन्टाइनमा राखेको छ र सोमबारबाट साउदी अरबका सम्पूर्ण विद्यालयहरू, विश्वविद्यालयहरू बन्द गरिएको छ। थप यसको यो चाहिँ बाहिर नफैलियोस् भन्नको लागि र त्यहाँ काम गरिरहेका आप्रवासी नेपाली लगायत थुप्रै इन्डियन, बङ्गलादेशी, पाकिस्तानी समुदायमा यसले चाहिँ थप त्रास सृजना गरेको छ, तर आत्तिहाल्नुपर्ने स्थिति चाहिँ मैले देखिरहेको छैन।
नेपालीहरूलाई कस्तो असर परेको छ स्पेसली भन्नुपर्दा उहाँहरूको मनोवैज्ञानिक रूपमा हरेक रूपमा कस्तो असर परिरहेको देख्नु भएको छ हजुरले?
अब अहिले सामाजिक सञ्जाल जुन फेसबुक, ट्विटर जस्ता युट्युब लगायत सामाजिक सञ्जालबाट चाहिँ यो कोरोना भाइरस जति एकदमै कम रूपमा चाहिँ यसले चाहिँ प्रभाव फैलाउनु पर्ने थियो, त्योभन्दा बढी चाहिँ सामाजिक सञ्जालले यसलाई अलिकति विकराल स्थिति बनाइदिएको हो कि भन्ने भान चाहिँ मलाई भइरहेको छ। वास्तवमा सामान्य प्रिकसनहरू, सावधानीहरू अपनायौँ भने हामी योबाट चाहिँ टाढा रहन सक्छौँ। नेपालीहरूमा अलिकति यो सामाजिक सञ्जालले गर्दा चाहिँ थोरै त्रास फैलाएको स्थिति चाहिँ छ।
सकारात्मक भन्दा नकारात्मक हल्ला टिप्पणीहरू चाहिँ बढी आए त्यसको कारणले होइन?
हजुर हजुर हजुर।
नेपालीहरूले अब के हुन सक्ला? नेपालीको अवस्था काम गरिरहन सक्ने अवस्था होला कि नेपाल फर्कनु पर्ने अवस्था आउन सक्छ कि के छ हजुरले बुझ्नुभए अनुसार?
मलाई जहाँसम्म लाग्छ अहिले तत्कालै नेपालीहरू नेपाल फर्किनुपर्ने स्थिति छैन। हरेक साउदी लगायत गल्फमा रहेका सम्पूर्ण नेपाली दूतावासहरूले सबै नेपालीहरूलाई सतर्कता रहन र नेपाली दूतावासको सम्पर्कमा रहन सूचनाहरू प्रकाशित गरिसक्नु भएको छ। त्यो एउटा सकारात्मक पक्ष र हरेक खाडी मुलुकमा रहेका गैर आवासीय नेपाली सङ्घ, राष्ट्रिय समन्वय परिषदहरूले पनि हरेक नेपालीहरूलाई सजग रहन, सकेसम्म भिडभाड नगर्न, हुलमुलमा नजान र सावधानी अपनाउनहरूलाई के के सावधानीहरू अपनाउन सकिन्छ त्यो कुराहरू चाहिँ सामाजिक सञ्जाल मार्फत उहाँहरूले प्रकाशित गरिसक्नु भएको छ र केही नेपाली समुदायका कार्यक्रमहरू पनि स्थगित भइसकेका स्थितिहरू छन्। नेपालीहरू सजग अवस्थामा रहनु भएको छ र मलाई जहाँसम्म लाग्छ तत्कालै यसले चाहिँ नेपालीहरू स्वदेश फर्किहाल्नुपर्ने स्थिति छैन। यदि कुनै नेपालीहरूमा त्यो देखिहालेमा पनि ती देशहरू चाहिँ उहाँहरूलाई उपचार गर्नमा सक्षम, उहाँहरूलाई चाहिँ क्वारेन्टाइनमा राख्ने अथवा आइसोलेसनमा राख्ने त्यो चाहिँ त्यो देशहरूमा सुविधा भएको हुनाले नेपालीहरूले तत्कालै आत्तिहाल्नुपर्ने स्थिति चाहिँ छैन।
गलत हल्लाको पछि लाग्नु भएन, नेपालीहरू सुरक्षित नै छन् अहिलेसम्म साउदी अरबमा।
हजुर, आजसम्म साउदी अरबमा कुनै पनि नेपालीलाई कोरोनाको सङ्क्रमण देखिएको समाचार बाहिर प्रकाशित भएको छैन।
यो कोरोनाले नेपालको रेमिटेन्स अनि रोजगारीमा के कस्तो असर पर्ने देख्नुहुन्छ यहाँले?
अब थोरै मात्रामा नेपालको रेमिटेन्समा यसले चाहिँ असर पुर्याएको हुन्छ, किनभने अहिले जति पनि खाडी मुलुकहरूमा छन्, खाडी मुलुकहरू छन् त्यहाँ चाहिँ जस्तो नर्मल ड्युटी मात्रै गर्नुपर्ने स्थिति आएको छ, जसले गर्दा नेपालीहरूको आम्दानीको स्रोत भनेको अतिरिक्त काम गरेर धेरैभन्दा धेरै तलब सुविधाहरू, थप सुविधाहरू पाएर रेमिट्यान्स धेरैभन्दा धेरै नेपाल भित्रिन्थ्यो भने अहिले निश्चित रूपमा मात्रै ड्युटी आवरहरू तोकिएको, केही ठाउँहरूमा चाहिँ काम गर्न जान पनि प्रतिबन्ध लगाइएको, उहाँहरूलाई चाहिँ बेसिक स्यालेरी दिएर रुममै बस्नुपर्ने स्थितिहरू केही खाडी मुलुकहरूमा त्यो अपनाइएको हुनाले अवश्य नै आज तत्कालै नदेखिए पनि यसको असर चाहिँ 1-2 महिनापछि नेपालको रेमिटेन्स चाहिँ पक्कै केही मात्रामा घट्नेछ र त्यसले देशको अर्थतन्त्रलाई नकारात्मक असर पार्नेछ।
रोजगारीका लागि जाने अन्य खाडी मुलुकहरूमा कामदार कटौती गर्ने, भिसा रोक्ने लगायतका कार्यहरू भइसकेको छ होइन? साउदीको स्थितिको कुरा गर्दा के कस्तो छ?
साउदी अरबको स्थितिमा म हिजो मात्रै छुट्टीमा साउदी अरबबाट फर्किएको र साउदीमा एयर अरेबियाले आफ्नो नेपालबाट फ्लाइट बन्द गरेको स्थिति छ आजबाट। हिजोसम्म चाहिँ हिमालयन एयरलाइन्सले आफ्नो फ्लाइट सुचारू गरेको थियो। अब आज दिउँसो मैले न्युज हेर्न भ्याएको छैन। अरू दुबई, कतार, बहरिनमा चाहिँ बिल्कुलै नयाँ भिजाहरूमा नेपालीहरू जान बन्द भएको स्थिति छ आजको दिनबाट। र सायद भोलिबाट साउदी अरबमा पनि त्यो नयाँ भिजाहरूमा जुन जाने कामदारहरू छन् उहाँहरूलाई एउटा टेम्पोररी पिरियडको लागि चाहिँ बन्द गर्ने स्थिति चाहिँ पक्कै आउँछ। एयर अरेबियाले त आफ्नो फ्लाइट बन्द गरिसकेको अवस्था छ।
यो कोरोना भाइरस छ नि, कोरोना भाइरस अब इरानमा लगायत अन्य मुलुकहरू छ नि जसमा महामारी फैलिएको छ, यसै गरी फैलियो यदि भने साउदी अरबमा पनि नेपाली कामदारहरूको स्वास्थ्यको सम्बोधन कसरी गरिन्छ? यहाँको नेपाल सरकारले उहाँहरूको जिम्मेवारी लिनुहुन्छ या साउदी अरबको सरकारले उहाँहरूको जिम्मेवारी लिनुहुन्छ? कस्तो छ, यहाँले कस्तो पाउनु भएको छ?
मेरो विचारमा साउदी सरकारले जुन अहिले सावधानी अपनाइरहेको छ त्यो सावधानीले गर्दाखेरि चाहिँ थप कोरोना भाइरसका सङ्क्रमितहरू विकराल रूपमा साउदी अरबमा देखिरहन्छ भन्ने चाहिँ स्थिति छैन। किनभने अहिले तत्कालै साउदीले बहराइन, कुवेत र दुबईबाट आफ्नो ल्यान्डबाट जुन आवत जावत छ त्यसलाई बन्द गरेको स्थिति छ, 2 दिन भयो। र फ्लाइट पनि हिजोबाट यी तिनै मुलुकहरूबाट आफ्नो हवाई यात्रा पनि ती देशका नागरिकहरूको लागि बन्द गरिसकेको अवस्था छ। र बाहिरबाट अरू कुनै पनि देशहरूबाट साउदी अरबमा अब इन्ट्री केही निश्चित समयको लागि बन्द गरिएको छ। र यदि फाटाफुट्ट यदि कुनै एक दुईजना नेपालीहरूमा देखिरहे कोरोनाको सङ्क्रमण देखियो भने त्यो अवस्थामा साउदी सरकारले अवश्य नै त्यसलाई हेर्नेछ र नेपाली दूतावास जो नेपाली सरकारको अभिभावकको रूपमा हाम्रो साउदी अरबमा रहेको छ, नेपाली दूतावासले अवश्य नै त्यसलाई चाहिँ समन्वयकारी भूमिका खेल्ने नै छ। र मलाई जहाँसम्म लाग्छ प्रार्थना पनि गरौँ त्यो देशमा त्यो विकराल स्थिति नआओस् र नेपाल सरकारले त्यहाँ रोजगारीमा पठाएका व्यक्तिहरूलाई फर्काउन पर्ने अवस्था नआओस्। यदि त्यो स्थिति आइहाल्यो भने नेपाल सरकार मलाई जहाँसम्म लाग्छ त्यो गर्नमा साउदी सरकारसँग समन्वय गरेर सक्षम नै रहनेछ।
हजुर, यो कोरोना भाइरसको सन्तास र यससँगै जोडिएको छ नि जुन हल्ला अफवाहहरू, यसलाई रोक्न अथवा यस सम्बन्धी यहाँहरूको भूमिका चाहिँ के रहनेछ अनि यहाँको व्यक्तिगत र संस्थागत रूपमा भूमिका के रहनेछ?
हामीले गैर आवासीय नेपाली सङ्घ साउदी अरब र नेपाली दूतावास साउदी अरबले कोरोना भाइरसबाट बच्नको लागि के के सावधानी अपनाउनुपर्छ भनेर हामीले सामाजिक सञ्जालमा सूचनाहरू प्रकाशित गरिरहेका छौँ र सकेसम्म सामाजिक सञ्जाल फेसबुक, ट्विटर मार्फत पनि आफ्ना नजिकका रहेका आफन्तहरूलाई, साथीभाइहरूलाई सकेसम्म चाहिँ बाहिर जमघटमा नजाने, भिडभाडमा नजाने र आफू सकेसम्म सेल्फ क्वारेन्टाइनमा रहनुपर्छ भन्ने चाहिँ सूचना सबैलाई प्रकाशित जारी गरिसकिएको छ। अनि अहिले तपाईँको यो च्यानल मार्फत चाहिँ सम्पूर्ण जसले हेरिरहनु भएको छ उहाँहरूलाई सकेसम्म सावधानी अपनाएर भिडभाडमा नगइदिनु हुनको लागि र त्यो देशको सरकारले, त्यो देशको दूतावासले जुन सूचनाहरू तपाईँहरूलाई दिएको छ त्यही अनुसार गरिदिनु हुनको लागि आग्रह गर्न चाहन्छु। र साउदी अरबमा आजसम्म एकजना पनि नेपालीलाई कोरोना सङ्क्रमित हुनुहुन्न र हामी कामना गरौँ कुनै नेपाली लगायत कुनै कोही पनि आप्रवासी कामदारहरू र त्यहीँका नागरिकहरूलाई पनि थप सङ्क्रमित नहुन् भन्ने म कामना गर्न चाहन्छु। र नेपालीहरूले आफूले आफूलाई आत्मबल अलिकति ठुलो बनाएर, आत्मबल बढाएर अझ थप उहाँहरू सुसूचित भएर अरूहरूलाई चाहिँ यो ठुलो महामारी होइन, यसबाट चाहिँ धेरै डराइहाल्नुपर्ने स्थिति छैन भन्ने चाहिँ सूचना फैलाएर सबैलाई एउटा सकारात्मक सन्देश दिएर नियमित आफ्नो काममा गएर चाहिँ नेपाल सरकारमा आफ्नो रेमिटेन्स जुन उहाँहरूले योगदान पुर्याइरहनु भएको छ, त्यो योगदान पुर्याइरहनु हुनेछ भन्ने मैले आशा लिएको छु।
हस्, हामीलाई समय दिनुभयो, साउदी अरबमा रहेका नेपालीहरूको अवस्थाको बारेमा जानकारी दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। तपाईँको च्यानल मार्फत साउदी अरब गैर आवासीय नेपाली सङ्घ साउदी अरबको तर्फबाट केही कुराहरू राख्ने समय दिनुभयो र कोरोना भाइरस सम्बन्धी जुन विश्वव्यापी रूपमा फैलिरहेको छ त्यसको बारेमा दुई शब्द व्यक्त गर्ने समय दिनुभयो, त्यसको लागि धन्यवाद दिन चाहन्छु।
हवस् त, आजलाई यति नै। यस्तै यस्तै प्रस्तुतिका साथ पुनः उपस्थित हुने बाचाका साथ आजलाई भने बिदा हुन चाहन्छौँ। नमस्कार।